नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम स्पेस संवादमा। उपस्थित छु म रेम शास्त्राकार। स्पेस संवादको आजको एपिसोडमा पनि हामी यतिखेर देशमा भइरहेका पछिल्लो घटनाक्रम, सरकारको रफ्तार, सरकारको एक्सनको विषयको बारेमा हामी कुराकानी गर्नेछौँ। सँगसँगै हिजो अदालतले जुन आदेश जारी गर्यो, पूर्व गृहमन्त्री यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ र भोलिसम्ममा उनीहरूलाई रिहा गर्न भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सँगसँगै सरकारको पछिल्लो मन्त्री परिषदको निर्णय पनि केही विवादित भइरहेको अवस्था छ, जुन 2 दिन सार्वजनिक बिदा दिने भन्ने निर्णय, यसैगरी 28 अर्ब जुन ऋण लिएको छ त्यो ऋणको विषयमा पनि हिजो संसदमा कुरा उठेको थियो। यस विषयमा सँगसँगै अन्य पछिल्लो समसामयिक विषयमा हामीसँग कुराकानी गर्ने यतिखेर स्टुडियोमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा अब आज विश्व स्वास्थ्य दिवस पनि हो, यहाँलाई शुभकामना छ।
धन्यवाद।
स्वास्थ्य कस्तो छ, यहीँबाट सुरुवात गरौँ हजुर।
स्वास्थ्य अहिलेसम्म ठिकै छ, राम्रै छ।
हजुर
नर्मल्ली सानोतिनो हुन्छ, अब त्यो जुन लङ टर्म जुन प्रब्लमहरू हुने खालका चिजहरू हुन्छन् ती चिज छैन।
हजुर,
भगवान्को कृपा छ भन्नुपर्छ अहिलेसम्म।
हजुरको स्वास्थ्य त एकदम राम्रो छ, रहिरहोस् पनि।
हजुर, ठिक छ।
अनि अब देशको स्वास्थ्य कस्तो छ त सर पछिल्लो समय?
पछिल्लो समयमा एउटा ठुलो भूकम्प, जस्तो हामी भदौ 23 र 24को घटनालाई भन्छौँ, निकै ठुलो घटना हो त्यो भनेको।
हजुर,
विश्वको इतिहासमै यस्ता घटनाहरू बिरलै हुन्छन्, किनभने एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीमाथि आन्दोलनकारीको पूर्ण नियन्त्रण भएको अवस्था भनेको त्यो डरलाग्दो कुरा हो त्यो, होइन? र सरकार प्रमुखहरू नै भाग्नुपर्ने अवस्था भनेको त्यो एउटा मोमेन्टको ठुलो एउटा रूप हो, ऐतिहासिक घटना हो त्यो।
हो हो,
र मुलुक अब ट्र्याकभन्दा बाहिर गएको अवस्था हो त्यो बेला भनेको। र सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाएको अवस्था र त्यसले निर्वाचन घोषणा गर्ने अवस्था भने संविधानभन्दा सबै कुराहरू चाहिँ बाहिर भएर गर्नुपर्ने अवस्था भयो त्यो बेलामा।
हजुर हजुर,
र अब फेरि पनि स्थिति के भयो त भन्दाखेरि त्यो संविधान त ठेगानमै छ त भन्ने कुरा आयो, किनभने निर्वाचन सम्पन्न भयो प्रतिनिधि सभाको र नयाँ सरकारले 72 सालको संविधान अनुसार काम गर्न थाल्यो।
हो,
भनिसकेपछि हामी के बुझ्नु पऱ्यो भन्दा आन्दोलनको एउटा चरण पुरा गरेछ र पुरानो शक्तिहरू जो चाहिँ दुई तिहाईको करिब करिब नजिक थिए उनीहरूलाई सत्ताच्युत गरेर चाहिँ जनताको एउटा प्रतिनिधि भनौँ, जनप्रतिनिधि निर्वाचित नभए पनि जनताको अब मूल आन्दोलनको म्यान्डेट अनुसारको सरकार बनेछ, सरकारले निर्वाचन गराएछ र 72 सालकै संविधान अनुसार चाहिँ नयाँ सरकार करिब झन्डै दुई तिहाईको सरकार निर्माण भएको अवस्था छ।
हजुर,
त भनिसकेपछि अब यो सरकारले कसरी काम गर्छ भन्ने विषयसँग मात्रै गाँसिने भयो र मुद्दाहरू कसरी आउने भए त भन्दाखेरि संविधान संशोधनका विषयहरू हुन सक्ने भए, जनजीविकाका कुराहरू आउने भए, सुशासनका कुराहरू आउने भए, विकृति र व्यथिति विसङ्गतिहरू जुन चाहिँ हिजोसम्म हामीले भोगिरहेका थियौँ त्यो चिजलाई त्यो क्रान्ति पछाडि, त्यो आन्दोलन पछाडि भएको चुनाव सम्पन्न भइसकेपछि त्यो सरकारले त्यो मुभमेन्टको रूपलाई चाहिँ वहन गर्न सक्छ कि सक्दैन, ठेक्न सक्छ कि सक्दैन, त्यो चिजलाई, त्यो चाहनालाई, त्यो आवश्यकता र मुभमेन्टका मागहरूलाई उसले कसरी लिएर जान्छ त्यो सन्दर्भसँग गाँसिएर चाहिँ अब अहिले आएको छ।
हो, हजुर, हजुर,
र एक किसिमको संवैधानिक गत्यावरोध जुन थियो 6 महिनाको त्यो कम्प्लिट पूर्ण रूपले अन्त्य भयो र एउटा संविधानले अब ट्र्याक ल्याएको छ र काम चाहिँ अब यो सरकारले के गरी गर्दैछ, कसरी गर्छ भन्ने विषयसँग चाहिँ सम्बन्धित भएर आउने अवस्था रह्यो।
लगभग अब एक हप्ता त क्रस भइसकेको छ, 2 हप्ताको रनिङमा यो सरकार छ अहिले चाहिँ कस्तो लागिरहेछ? रफ्तारमा जुन कामहरू गरिरहेको छ, पक्राउ पनि धमाधम भइरहेको छ, क्लिन स्विप अभियान भनेर नै चलाइरहेको अवस्था छ, बिचौलियाहरू पक्राउ परिरहेका छन्, यता ठुल्ठुला घरानाका व्यक्तित्वहरू पनि पक्राउ परिरहेको अवस्थामा चाहिँ सरकारको यो कामलाई चाहिँ कसरी तपाईँले लिइरहनु भएको छ? किनकि यहाँभन्दा केही दिन अगाडि हामीले कुरा गर्दाखेरि नै, सरकार बन्नुभन्दा अगाडि कुरा गर्दाखेरि चुनौतीका चाङहरू यति छन् भनेर तपाईँले चाहिँ भन्नुभएको थियो र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि जसरी अहिले यो बालेन सरकारले काम गरिरहेको छ त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो सरकार निर्माण भइसकेपछि यसले 100 पोइन्ट्स प्रोग्राम भनेर ल्यायो, 100 बुँदे कार्यक्रम भनेर ल्यायो र 100 बुँदे कार्यक्रमहरूमा केही बुँदाहरूलाई चाहिँ यसले अगाडि बढाइसकेको छ है, 10-12वटा बुँदालाई अगाडि बढाइसकेको छ।
हो,
अब अहिले भर्खरै तपाईँले भन्नुभयो यो नेपाललाई यो अधोगतितिर लाने र आजको जुन परिस्थितिमा पुर्याउने भनेको एउटा बिचौलिया पद्धति, राजनीतिक र कर्मचारी तन्त्रमा रहेको जुन एउटा करप्ट एउटा कन्सेप्ट, सोच र व्यवहार थियो, जसले गर्दाखेरि मुलुकलाई आज करिब करिब राष्ट्रिय ढुकुटीको 50% जति चाहिँ अब सदुपयोग होला, त्योभन्दा बाहिर कहाँ कहाँ पुग्छ थाहा हुँदैन, त्यो स्थितिसम्म पुर्याएको थियो।
हजुर, राइट, हो,
र यो सरकारले अब अहिले चाहिँ यस विषयमा चाहिँ एग्रेसिभली मुभमेन्ट गरेको देखिन्छ। बिचौलियाका कुराहरू, ठुल्ठुला घराना, हामी अहिले अफलाइन कुरा गर्दै थियौँ कि ठुल्ठुला घरानाका मान्छेहरू जसको नाम यहाँ लिनु पनि जरुरी भएन, त्यस्ता मान्छेहरू जसलाई चाहिँ हिजो लामो समयसम्म बिचौलियाको रूपमा चाहिँ उनीहरू काम गर्थे र उनीहरूले चाहिँ राष्ट्रको स्रोत र साधनमाथि चाहिँ दोलो गरिरहेका थिए।
हजुर, राइट,
सरकारका मान्छेलाई, कर्मचारी ठुल्ठुला मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ पाल्ने पोस्ने, आफू पनि पालिने पोसिने काम गर्थे। र कतिसम्म भनिन्थ्यो त भन्दाखेरि ती मान्छेलाई त छड्के नजरले पनि मान्छेले हेर्न सक्दैनथे। तिनीहरूलाई यदि कसैले, तिनीहरू कस्तो अरे भन्दाखेरि पानी जस्तो क्या, बट्टामा हाले पनि ठिक्क छ, गाग्रीमा हाले पनि ठिक्क छ, उनीहरू जुनसुकै राजनीतिक विचार आए पनि, सिद्ध पार्टी आए पनि, सिद्धान्तको कुरा गरे पनि उनीहरूलाई त्यसले नछुने।
हजुर,
उनीहरू सबैसँग एउटा नेटवर्क बनाएर राम्रो सम्बन्ध बनाएर बसेका केही मान्छेहरूको नाम अहिले नलिउँ र तिनीहरूलाई पनि पक्रेको, कारवाहीको प्रक्रिया अगाडि बढाएको भन्ने कुरा आएको छ। र वास्तवमा धेरै ठुलो सङ्ख्यामा फेरि अहिले त्यो मात्रै गरिएको छैन। अहिले यसो फेसबुकमा यसो हेऱ्यो, तपाईँहरू टेलिभिजन हेऱ्यो, मालपोत कार्यालय पनि त्यहाँनिर पुलिस गेटमै अब गाडी राखेर बसिरहेको हुन्छ, बिजुलिया के के भनेर निकाले थुप्रै मान्छेहरू।
हो, एकदमै दिनकै जसो पक्राउ परिरहेका छन् हैन?
अब अहिले सयौँको सङ्ख्यामा मान्छेहरू पक्राउ परिसकेको अवस्था हो।
हो,
सम्बन्ध अब तिनीहरू चाहिँ गलत ट्र्याकमै, गलत गतिविधिमै संलग्न भएका थिए होलान् र नै सायद गर्दैछ। त्यो चाहिँ अलिक फेयर कुरा हुनुपर्छ। ती पक्राउ परेका मान्छेहरूको गतिविधिहरू चाहिँ सायद अब निगरानीमै थिए होलान्, किनभने यो सरकार त एकदमै धेरै लामोसम्म भएको छैन कि त त्यो सरकार निर्वाचन परिणाम आउँदैखेरि यसले तयारी गरेर बसेको अवस्था हुनु पर्यो होइन, इमिडिएटली सबै कुरा हुन सक्दैन।
हो,
तर डाटा चाहिँ छ, फेरि पुलिससँग यी सबै मान्छेको डाटा इन्फर्मेसन छ, त्यो डाटा लिएर यसले स्टडी गरेर यस खालको कामहरू गरेको हुनसक्छ होइन। अब यो एउटा कुरा भयो। अर्को तपाईँलाई चाहिँ पक्राउकै कुरा गर्दाखेरि अहिले भर्खरै हामी अलिअलि छलफल गर्दै थियौँ केपी ओली र रमेश लेखकको पक्राउ।
राइट, हजुर,
यो पक्राउ त सबैभन्दा ठुलो पक्राउ हो यो।
हो,
हामी बिचौलियाको कुरा गर्दै थियौँ, त्यो भनेको धेरै ठुलो होइन, किनभने हिजो देशको लामो 46 साल पछाडि कन्टिन्यू शक्ति र सत्तामा बसेको मान्छे, चार चारचोटि प्राइम मिनिस्टर भएको मान्छे, उता गृहमन्त्री भएको मान्छे होइन, पार्टीका हाइकमान्डका मान्छेहरू, अध्यक्ष होइन, त्यस्तोलाई पनि कारवाही गर्न सकिँदो रहेछ भन्ने खालको यसले प्रमाणित गरिदियो।
हजुर, राइट, अनि
किनभने हिजो चाहिँ रास्वपाका सभापतिलाई उपप्रधान र गृहमन्त्रीसम्म चाहिँ भएको थियो र त्योभन्दा एक स्टेप माथि गएर अध्यक्ष नै र ठुलो पार्टी भन्नु पऱ्यो, एमाले भनेको त ठुलो पार्टी हो नि, सेकेन्ड पार्टी हो र मतको दृष्टिकोण त पहिलो पार्टी हो त्यस बेला पनि।
अध्यक्ष, हो, हो,
त भनिसकेपछि त्यो नेतालाई चाहिँ पक्राउ गरेको सन्दर्भ पनि यहाँनिर चर्चामा आयो र सरकारले त्यही 23 र 24 गतेको घटनासँग सम्बन्धित गरेर उहाँलाई पक्राउ गरेको, अदालतले दुईचोटि चाहिँ थपेको होइन, एकचोटि दुईचोटि म्याद थपेको, त्यसपछि चाहिँ अब चाहिँ हुँदैन है, अब नथप्नु है भनेर 26 गते भोलिसम्मको समय दिएर चाहिँ गरेको भन्ने खालको कुराहरू आएका छन्।
हो, अब नथप्नु, हो, हजुर, हो,
परदेश जारी गरेको त अर्को आदेश चाहिँ क्यान्सल गरेको भन्ने कुरा आएका छन् होइन। तर अब यसले के चाहिँ पुष्टि गर्छ भन्दाखेरि अब यो 23-24 गतेको घटनाको विषयसँग चाहिँ मेरो अलिकति भिन्न रिजर्भेसन हुन्छ।
हजुर,
के हुन्छ भने अब ती व्यक्तिहरू जसलाई उसमा पक्राउ गरियो र कारबाहीको प्रोसेस अगाडि बढाइयो, त्यो के हुन्छ त भन्दाखेरि भोलि पनि यस्ता घटनाहरू हुन सक्छन्। फेरि किन सक्छन् त भन्दाखेरि गभर्मेन्टका महत्त्वपूर्ण अङ्गहरू निकायमाथि अब आन्दोलनकारी जोसुकैले होस्, जुनसुकै उद्देश्यको लागि होस्, त्यहाँनिर आक्रमण प्रहार भयो भने सरकारले त्यहाँनिर प्रतिकार गर्न सक्छ है, गर्न सक्ने अवस्था हुन्छ। त्यो सेक्युरिटी सरकारको त्यो अब अहिलेको सरकारले नै गर्छ, त्यो भोलिकोले पनि गर्छ।
हजुर,
र त्यो चाहिँ के हो त भन्ने विषय थियो होइन, साना बालकहरू मारिएको विषय सन्दर्भसँग गाँसेर आउँछ र यो चाहिँ के भन्दा आन्दोलन सफल भएको अवस्था नै मान्नुपर्छ होइन। आन्दोलन सफल भइसकेपछि त पुरानो शक्ति जो चाहिँ पराजित भएको छ त्यसले चाहिँ गलत गरेको भन्ने अलिक कारवाहीको अलिकति दायरा अलिक बढ्ने हुन्छ होइन, त्यो खालको परिस्थिति हुन्छ। तर अब उहाँहरूलाई चाहिँ अब अदालतले अब अलिकति सन्तुलित किसिमले धेरै किसिमले अब दुइटै पक्षलाई अलिकति हामी म बिचबाट छु है भन्ने किसिमले गर्न खोजेको यो देखिन्छ होइन। तर एउटा पाटो चाहिँ भोलि गएर एउटा नजिर चाहिँ के स्थापित भयो भन्दाखेरि कुनै पनि व्यक्ति जसले जनताको चाहना भावना र आकाङ्क्षाभन्दा बाहिर गएर काम गर्छ त्यो मान्छे कानुनको नजरमा त्यो दोषी हुनसक्छ, अदालतको कारवाहीभित्र पुलिसको निगरानीभित्र आउन सक्छ भन्ने चाहिँ यसले पुष्टि गर्यो।
अब यो पक्राउको विषयमै कुरा गर्नुपर्दाखेरि चाहिँ अदालतले अब यो कानुन सम्मत नै हो भनेर चाहिँ ठहराइसकेको छ। यद्यपि अब यो मानवीयको आधारमा अब त्यहाँ विभिन्न कुराहरू उल्लेख गरिएको छ, मातृशोक, पितृशोक लगायतका अनि विभिन्न कुराहरू, स्वास्थ्यको पनि कुराहरू उल्लेख गरिएको छ होइन। अब यसमा यो सबै समान छन् भन्ने एउटा त्यो नजिर जुन छ अदालतको, अब त्यसमा चाहिँ फेरि अलि केही मिसम्याच हो कि भन्ने जस्तो क्वेसनहरू पनि अहिले आइरहेको छ नि त।
अब यसो अब तपाईँले जुन भन्नुभयो स्वास्थ्यका कुराहरू, उमेरका कुराहरू, यो विषय चाहिँ स्वास्थ्य यदि समस्या छ भने त्यस खालको यदि करिब करिब अदालतको टिल्टेड देखिन्छ, किनभने त्यो समय दिनु भनेको बन्दी प्रत्यक्षीकरणको निवेदन हाल्ने बित्तिकै उहाँहरू निर्दोष भएको अवस्था हुन्थ्यो भने त्यही दिन तुरुन्तै इमिडिएटली निक्लिने अवस्था हुन्थ्यो, त्यो समय थप्ने अवस्थै हुँदैन थियो।
हजुर। हो हो, दुई पटक म्याद थप गरियो।
हो, दुई पटक म्याद थप्नुको अर्थ के हो भन्दाखेरि छ है यहाँ यसमा समस्या छ भन्ने कुरो अदालतले स्वीकार गरिसक्यो, त पछिल्लो तेस्रो पटक थप्ने विषयमा चाहिँ उसले त्यो भन्दैछ भन्दाखेरि चाहिँ र त्यसमा स्वास्थ्यका विषयहरू अन्य कुरा ल्याउँदैछ भने त्यो चाहिँ धेरै बलियो आधार हुन सक्दैन। किनभने यदि साँच्चै अर्थमै उनीहरू चाहिँ दोषी हुन् भनेदेखि उमेर बुढो मान्छेले बदमासी गरेर त बुढो मान्छे सजायको भागी हुन्छ नि त, होइन? अब तपाईँलाई त्यो बेलाका गतिविधिहरू त उहाँहरूका चाहिँ के थिए भन्दाखेरि सही बाटोमा थिएनन् भन्ने पनि लाग्छ मलाई। जुन किसिमले अब चुनावमा जाने कुराहरू, पार्टीको निर्वाचनका कुराहरू, अधिवेशनका कुराहरू, बोल्ने कुराहरू होइन, कहीँ कतै सन्तुलित थिएनन् क्या, असन्तुलित थियो। र हामी के अनुमान गर्थ्यौँ त भन्दाखेरि त्यो शक्तिले चाहिँ सायद निर्वाचनमा आफूलाई मजबुत गरेको हुन्थ्यो भने अथवा बहुमतमा आएको हुन्थ्यो भने एउटा पक्ष चाहिँ सफाइ नै हुन्थ्यो, मटियामेट नै हुन्थ्यो है।
हजुर।
त्यो अवस्था पनि हामीले देखाएको छौँ। हिजो अलिकति बलियो हुँदैको अवस्था पनि त्यो खालको आक्रमण भएको छ त भने आफू मेजोरिटीमा आउने दुईवटा तिनवटा पार्टी मिलाएर सरकार बनाउने अवस्था मात्रै हुन्थ्यो भने धेरै गाह्रो हुन्थ्यो।
हो।
तर यो सरकारले त सन्तुलितै व्यवहार गरेको नै देखिन्छ, किनभने अब राष्ट्रसभाका मान्छेहरूले त्यहाँ संसदमा जुन बोलेका कुराहरू छन् अलिक शान्तै भएर नै बोलेका छन्, तर त्यो गतिविधिहरूमा संलग्न भएको यो जुन स्वास्थ्य सम्बन्धी विषय आयो अन्य कुराहरू ल्याएर चाहिँ त्यो गर्दा के हुन्छ भने बिरामी छन् भने उहाँहरू चाहिँ हस्पिटल लानुपर्छ, त्यो प्रहरीको काम हो, प्रशासनको काम हो, उपचार गर्नुपर्छ र उहाँले के गल्ती के कमी कमजोरी हुनुभएको छ त्यस विषयमा छानबिन हुनुपर्छ।
हजुर। अब यो पनि विशिष्ट व्यक्तिलाई चाहिँ विशेष सुविधा भन्ने जस्तो नै त भइहाल्यो नि त, यो त कन्फर्म नै भयो। अब सानालाई ऐन लाग्ने, ठुलालाई चैन नै प्रुभ नै भयो नि त यो त।
होइन, अब यसो हुन्छ, रुल अफ ल भन्ने हुन्छ। तपाईँले रुल अफ ल किन अब आँखामा पट्टी लाएर एकजना महिलाले टक्क तराजु बोक्या हुन्छ नि होइन, त्यो किन भन्दाखेरि आँखामा पट्टी लाउनुको अर्थ म चिन्दिनँ है कसैलाई, म तराजु सन्तुलित लिएर बसेको छु, म कसैलाई चिन्दिनँ।
तराजु हो।
यदि कानुनले पुरानो मान्छे, बुढो मान्छे, राम्रो मान्छे, नराम्रो मान्छे, यस्तो मेरो मान्छे अर्कोको मान्छे भनेर यदि छुट्याउन थाल्यो भने त्यो रुल अफ ल भएन। कानुनको नजरमा त्यो अन्धो हुन्छ, त्यसले तपाईँलाई गर्ने व्यवहार, मलाई गर्ने व्यवहार, अरूलाई गर्ने व्यवहार समान हुनुपर्छ।
हो
हिजो यो किन आन्दोलन भयो त? जेनजी मुभमेन्ट किन भयो? 7 सालदेखि अहिलेसम्म जति पनि आन्दोलन भए, 4-5 वटा 5-6 वटा आन्दोलन त भइसके त।
हो।
धेरै नेपाली जनताले धनजनको क्षति कति गुमाइसके, कति क्षति भइसक्यो? एकचोटि 17,000 पनि मान्छे गुमाएको होइन र, देशभरि क्षति भएको होइन र? यही जेनजी मुभमेन्टमा पनि क्षति भएको, त्यत्रा मान्छेहरू मारिए, त्यत्रो सरकारी कार्यालयहरू निकालेर तोडफोड है, आगजनी, अब के के भयो, क्षति भयो। अनि यो क्षति नै मात्रै भएन नि, त्यो कुन चाहिँ कहाँनिर गएर हिँड्नुहुन्छ भन्दाखेरि रुल अफ लमा गएर हिँड्नुपर्छ। कानुनको शासन जबसम्म स्थापित हुँदैन तबसम्म यो सरकार आए पनि अर्को सरकार आए पनि जनतामा असन्तुष्टि हुन्छ र त्यसले मुभमेन्टलाई चाहिँ निम्तो गरिरहेको हुन्छ। त्यो चिजमा चाहिँ ध्यान दिनुपर्छ र रुल अफ लमा चाहिँ सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ।
हो।
बुढो सानो छोटो, हिजोको के थियो आजको के छ, यो विषय राख्न थालियो भने त्यसले राम्रो गर्दैन मुलुकलाई।
अब केपी शर्मा ओलीज्यूले त बयानमा चाहिँ भनिसक्नु भएको छ कि अब यो गोली हान्ने आदेश जुन 23 गतेको घटनाको सन्दर्भमा चाहिँ गोली हान्ने आदेश प्रधानमन्त्रीले दिँदैन, त्यो प्रधानमन्त्रीलाई अथोरिटी नै छैन भनेर चाहिँ भनिरहँदा यता पूर्व गृहमन्त्रीज्यूले, लेखकज्यूले पनि अ काइन्ड अफ सिमिलर त्यस्तै बयान उहाँले नै दिनुभएको छ कि त्यो मेरो अथोरिटीको विषय होइन भनेर भनिरहेका छन्। यसमा के भन्नुहुन्छ?
अब यसो हुन्छ, त्यो सरकारमा को बसेको हुन्छ त्यसले प्रधानमन्त्रीले आफूले बन्दुक बोकेर आन्दोलनकारीसँग भिड्ने भन्ने विषय काहीँ पनि दुनियाँमा काहीँ पनि हुँदैन। यो नेपालको मात्रै कुरा होइन, अरू देशमा पनि आन्दोलन त सबै देशमा भइरहेछ नि त, हुँदैन र?
छैन हो।
नेपाल मात्रै हो आन्दोलन भएको। 7 सालमा पनि त मोहन शमशेरले आफूले बन्दुक पड्काएको हो र? होइन नि, मोहन शमशेरले बन्दुक बोकेर त हिँड्या होइन, तर सम्पूर्ण कुराको जिम्मेवार दोषी ठहराएर त उसलाई त सत्ताच्युत गरेकै हो नि, होइन?
हो।
त्यसपछि आएर तपाईँलाई 46 सालमा राजा वीरेन्द्र थियो शक्तिशाली, पञ्चायतकालको सबभन्दा शक्तिशाली मान्छेको राजा वीरेन्द्र होइन। 46 सालको आन्दोलनमा जति पनि भुटुटु भए, जति पनि मान्छे मरे, वीरेन्द्रले तैँले वीरेन्द्रले गोली हानेको भनेर भन्न पाइन्छ? राजा वीरेन्द्र गोली हाने होइन, तर सत्ता छोडेको त वीरेन्द्रले हो नि त। उसको पुलिसले कमजोरी गर्यो, सेनाले कमजोरी गर्यो भने सत्ता छोड्ने स्थितिमा को पुग्यो त? वीरेन्द्र पुग्यो होइन र? होइन, 47 साल संविधानमा चाहिँ उसलाई संवैधानिक बन्नु पर्यो। अब 62-63को जनआन्दोलनमा राजा ज्ञानेन्द्रले आफै बन्दुक हानेको पनि होइन, सेनाले ज्ञानेन्द्र गणतन्त्रै आयो। हेर्नुहोस् कस्तोसम्म त्यो कतिसम्म ठुलो कारबाही हो त। ज्ञानेन्द्रले बन्दुक हानेको थिएन, मुभमेन्ट त ज्ञानेन्द्र विरुद्धमा भयो, तर पनि व्यवस्था खतम भयो।
हो।
व्यवस्था मात्रै होइन, यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आएको होइन र? 72को संविधानले त्यो कुरा स्थापित गरेर छाड्यो त। त भनिसकेपछि यदि त्यो चिज भनियो भने भोलि पनि त्यही दोहोरिन्छ।
हो।
अब आउने सरकारले पनि कहाँ मैले बन्दुक हानेको थिएँ र प्रधानमन्त्रीले भनेर अनि गृहमन्त्रीले अरूले हानेको, पुलिसले हानेको भन्ने भनिदिने कुरा, यो चिज कुरा सम्भव हुँदैन होइन। र यो चिज अहिले पनि त्यो लागु हुँदैन। त्यो प्राइम मिनिस्टरले बन्दुक हान्दैन, उसले उसको ऱ्याङ्क एन्ड फाइल हुन्छ, त्यही अनुसार प्रहरीले अथवा सेनाले कसैले त्यो गर्ने एक्सन गर्ने कुरा हो, त्यो नर्मल कुरा हो। त्यसैले त्यो चाहिँ अलिकति आफू बच्नको लागि अब नेताहरूले भनिदिन्छन्, त्यसमा भन्नु केही छैन।
अब अलिकति हामी संसदको पनि चर्चा गरौँ। पछिल्लो समय संसद बैठक निरन्तर रूपमा बसिरहेको छ, आज पनि बस्ने क्रम नै छ। सभामुखमा रासोपाका डिपी अर्याल निर्वाचित भइसक्नु भएको छ निर्विरोध रूपमा। हिजो पहिलो बैठक पनि सञ्चालन भइरहेको छ। अब उपसभामुखको विषयमा चाहिँ दलहरूबीच रस्साकसी नै छ। कङ्ग्रेस भन्छ प्रमुख प्रतिपक्षको भएको नाताले चाहिँ उपसभामुख हामीलाई दिनुपर्छ भनेर भनिरहेका छन्। अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको स्टेटस आयो, तपाईँले पनि नजिकबाट नै हेरिरहनु भएको छ, उहाँको त सबै फेसबुकबाटै आउँछ हरेक कुराहरू। यता राप्रपा अस्ति शनिबार मात्र ज्ञानेन्द्र शाही र रवि लामिछाने बीच करिब 1-1.5 घन्टा 1 to 1 वार्ता भयो। अब त्यसले पनि के सङ्केत गरिरहेको छ भन्दाखेरि राप्रपातिर जान्छ कि उपसभामुख भन्ने विषय चर्चामा छ। अब प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच नै त्यो मत बाजिएको भन्ने समाचारहरू पनि बाहिर आइसकेका छन्, छताछुल्ल नै छन्। यसमा चाहिँ अब तपाईँ के भन्नुहुन्छ, यो दलहरू बीच हानथाप भइरहेको छ जुन उपसभामुखको चाहिँ, यो विषयमा के भन्नुहुन्छ?
अब के छ भन्दाखेरि हाम्रो यो किन महत्त्वपूर्ण विषय भयो? महत्त्वपूर्ण विषय थिएन, तर यो महत्त्वपूर्ण विषय भयो किन आयो त भन्दाखेरि जुन 6जना मान्छेहरू हुन्छन् नि, त्यो यो संवैधानिक परिषद यसैले ल्यायो क्या समस्या।
हजुर, संवैधानिक परिषद,
अब त्यो त्यहाँ केही त्यसमा त्यो जस्तो भनौँ न, अप्पर हाउसको उपाध्यक्षको त केही छैन नि अर्थ, केही पद कुनै पदमा हुँदैन नि होइन, पदेन हुँदैन नि संविधानमा, त्यो हुँदा उसको केही मतलबै भएन।
राइट,
अब यहाँनिर प्रतिनिधि सभामा चाहिँ के स्थिति भयो त भन्दाखेरि अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुने पदेन, के अरे चाहिँ सभामुख पनि हुने, उपसभामुख पनि हुने, दुवै हुने।
उपसभामुख दुवै,
अब विपक्षी दलको नेता र प्रधानमन्त्री चारजना त पार्लियामेन्ट लोवर हाउसमै हुन्छन्। प्रधानमन्त्री पनि त लोवर हाउसबाटै गएको त हो होइन, त्यहीँबाट जितेर गएको होइन त।
हो हो,
भनेपछि एकजना त्यहाँबाट प्रधानमन्त्री, त्यहाँबाट विपक्षी दलको नेता पनि त्यहीँ जितेको हो, दुईवटा भइगए, राजनीतिक भए।
दुईटा
अर्को तेस्रो चाहिँ सभामुख भयो, अब राजनीति छोड्नु पऱ्यो त्यसले, उपसभामुख भने चारवटा, अनि अरू दुईवटा अप्पर हाउसको अध्यक्ष र प्रधान न्यायाधीश। त 6जनाको संवैधानिक परिषदको निर्माण भइसकेपछि हिजो कस्तो स्थिति भयो त भन्दाखेरि केपी ओलीको पालामा त्यसभन्दा अगाडि पछाडि नियुक्ति प्रक्रिया गर्न गाह्रो एकदमै। अब जस्तो शेरबहादुर देउवा कतिपयसम्म त एब्सेन्टै भए है, अब एकजना विपक्षी दलको नेता जानुपर्ने नजाने, अनि पछि त केपी ओलीले कतिसम्म गरे त भन्दाखेरि 3जना उपस्थित भएमा 6 मध्ये 3 उपस्थित भएमा हुने र 3 मध्ये 2को बहुमतले हुनेसम्म त्यस्ता खालको निर्णयसम्म त गरेको छ।
हो, न हो हो,
वास्तवमा त्यो संवैधानिक कुराहरू पनि थिएनन् होइन। त्यो चिजलाई पनि अब त्यो साह्रै गाह्रो भयो चलाउन भनेर भन्दाखेरि चाहिँ यो यसरी गर्ने भन्ने कुरा थियो। त्यो भनेको त संविधान संशोधनले मात्रै हुने कुरा थियो।
हो
त भनेपछि 6जनामा अब मेजोरिटी पुर्याउनुको लागि भोलि अब सरकारले के हेर्ने भयो त भन्दाखेरि दुई तिहाईको नजिकको सरकार छ। अब उसले त भोलि काम गर्नको लागि यो संवैधानिक परिषदमा बडो नियुक्ति हुने, अब अहिले पनि तपाईँलाई धेरै नियुक्तिहरू बाँकी छन्, अख्तियारमा नियुक्ति बाँकी नै छ, निर्वाचन आयोग पनि त कार्यवाहकले चलाट गरे होइन, निर्वाचन आयोग छ, अख्तियार छ, राष्ट्रिय मानव आयोग छ, करिब करिब 13वटा संवैधानिक निकायहरू चाहिँ अहिले पनि के छन् भन्दाखेरि खाली छन्।
हो, खाली, हो हो हो, खाली,
त भने अब तुरुन्तै त्यो भर्ने बित्तिकै मान्छेको नियुक्ति हुन्छ त्यहाँ होइन। हुँदाखेरि अब भोलि अब भागबन्डाका विषयहरू पनि होलान्, अब किनभने पुग्दैन होइन।
हो,
अब 6 भने चाहिँ 7 भएको हुन्थ्यो भने अर्को कुरा हुन्थ्यो। अब यहाँ 6 भनेपछि 3 3 बराबर हुने अवस्था हुनु पनि सक्ने भयो, अथवा 4 र 2 हुने अवस्था हुनु पर्यो सहजको लागि होइन। त भनिसकेपछि अब यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री हुने भयो।
अध्यक्ष दुईटा हुने भयो। अब सम्भवतः भोलि प्रधान न्यायाधीशले पनि अब धेरै उ नगर्ला होइन। अब माथिल्लो सदनमा अध्यक्ष नेकपा माओवादीको छ होइन।
हो।
त्यसपछि आएर अब सहज चाहिँ यसलाई के गरे हुन सक्ने अवस्था हुन्थ्यो भन्दै नेकपासँग लाग्दाखेरि चाहिँ त्यो सङ्ख्या सहज हुन्थ्यो। अब भाँडचुँड त भागभन्डा गर्नै पर्ने होला होइन। तर अब उसलाई चाहिँ माथि अप्पर हाउसमा पनि दिने तल पनि दिइसकेपछि के हुने भन्दा उसको दबाब त बढ्ने भयो नि त होइन।
राइट।
सङ्ख्या त उसको बढी भएपछि दुई दुईजना त उसका मान्छे हुने बित्तिकै उसको प्रेसर बढ्ने भयो, उसले भनेको कुरा मान्नुपर्ने हो। भोलि अब राजनीतिक गतिविधि सबै एउटै ठाउँमा जान्छ भन्ने पनि छैन। त भनिसकेपछि अब आएर यता त्यसलाई चाहिँ अलिकति छोडिदिएर त्यसपछि छलफल त्यति भएन, किनभने उसको प्रेसर भोलि थाम्न थेक्न गाह्रो हुन्छ भनेर यतातिर राप्रपातिर अथवा श्रम संस्कृति कुरा, श्रम संस्कृतिसँग चाहिँ अब बालेनको केही थियो कुरा भइरहेछ भन्ने पनि मिडियामा आएको छ, फ्याक्ट के हो होइन।
हो हो
र दुई रवि र बालेनको बिचमा अब दुईवटा फरक फरक धारको विषय आएका छन्। अब रविले चाहिँ अब त ज्ञानेन्द्र शाही भर्खरै तपाईँले भन्नुभयो, ज्ञानेन्द्र शाहीसँग घन्टो कुरा भएको कुरा पनि आएका छन्।
हो हो।
र अब यतातिर रविले सायद राप्रपालाई दिँदाखेरि धेरै कुरामा सहज हुन्छ कुराहरू भन्ने खालको।
जस्तै?
अब विचारमा अब किताबहरू त अब पढाइ किताब भनौँ न, मार्क्स र लेनिनको किताब त यसले पढायो होइन, यिनीहरूले दुइटैले पढाएका छैनन् होइन, अलिक लोकतान्त्रिक नै मान्नुपर्छ यिनीहरूलाई होइन। धेरै सन्दर्भमा कुराहरू मिल्ने अवस्था हुन्छ। जस्तो अब नेपाली कम्युनिस्ट पार्टीसँग र राप्रपासँग सन्दर्भ धेरै धेरै कुराहरूमा मिल्ने अवस्था हुन्छ होइन। लिबरल किसिमका पार्टीहरू हुने यिनीहरू होइन। अब यतातिर श्रम संस्कृति पनि लिबरल त लिबरलै हो, तर अलि अर्कै किसिमले उनी आइरहेका छन् होइन। अहिले निर्वाचन हुनुभन्दा अगाडि र पछिल्लो समयमा राष्ट्रपाप्रतिको दृष्टिकोण, व्यक्तिप्रतिको दृष्टिकोण अलिकति आक्रामक छ, भिन्न छ। र त्यसलाई कुल डाउन गर्नलाई सायद अब बालेन त्यो गर्दैछन् कि, किनभने एकदमै एग्रेसिभली कुराहरू आइरहेका छन् क्या।
हजुर।
त्यसलाई कुल डाउन गर्नको लागि अब यसलाई दिएपछि ऊ ठिक हुन्छ भन्ने किसिमले गर्न खोजिया हो कि। त यो दुईटामा एउटा चाहिँ अब आउने छ। यसमा पार्टीको इन्ट्रेस्ट चाहिँ कतातिर हुन्छ र एउटा सिट त्यहाँ हुँदाखेरि भोलि गएर चाहिँ त्यसलाई आफ्नो पक्षमा लिएर अब यो त के हुने भयो भन्दाखेरि राष्ट्रपाले जसलाई समर्थन हो त्यो हुने भयो फेरि अब होइन।
हो हो हो
राष्ट्रपाको समर्थन यहाँ त कोही हुनै सक्दैन अब होइन।
हो नि,
त्यो भइसकेपछि उसले त निर्णय गर्नै पर्यो, अब म यसलाई समर्थन गर्छु भन्नै पर्यो, उसले विरोध गर्ने बित्तिकै त्यो मान्छे बन्न सक्दैन होइन।
गर्नै पर्यो।
त त्यो भएको हुनाले उसको मेजर भूमिका छ, किनभने उसको दुई तिहाईको बहुमत छ र उसले अब कोसँग चाहिँ सहज हुन्छ, भोलिका दिनमा काम गर्दा कोसँग सहज हुन्छ, त्यो कोसँग चाहिँ बढी आफूलाई चाहिँ फाइदा हुने विषय त होला नि, राजनीतिक फाइदा होला होइन, काम गर्दा सहजताको कुरा होला। त्यो चिजमा हेरेर अब कङ्ग्रेसमा चाहिँ सायद त्यो अब नजाने नै भयो। कङ्ग्रेसले हामी अब अहिले भर्खर तपाईँले भन्दै हुनुहुन्छ दोस्रो हौँ हामी, हामीलाई दिनुपर्छ। अब तपाईँलाई 91 धारा संविधानको 2072 को धारा 91 को 2 मा चाहिँ फरक फरक दलको सभामुख र उपसभामुख हुने व्यवस्था गरेको छ।
र हो।
र त्यति मात्र होइन, लिङ्ग पनि फरक हुनुपर्छ। पार्टी त फरक हो, लिङ्ग पनि फरक हो।
हो, अब महिला चाहियो।
अब महिला चाहियो, अर्को पार्टीको महिला चाहियो र त्यो ल्याउने भनेको अब रास्वपाले कोसँग कसलाई दिने हो, कोसँग नजिक भएर उसले कुरा गर्छ, त्यसैमा भर पर्ने अवस्था रह्यो।
हो। निकै रोचक हुनेवाला छ यो पनि।
यो एउटा रोचक हुने कारण त्यही कारणले भने 6 जना मध्ये उपसभामुख पनि त्यहाँ चाहिँ संवैधानिक परिषदमा हुन्छ र ऊ त संवैधानिक परिषदमा हुनु भने चाहन्छु निकाय होइन नि त, देशको सबभन्दा हायेस्ट माथिल्लो निकाय होइन संवैधानिक परिषद भनेको, त्यहाँनिर उपस्थित भएर बस्ने मान्छे हो त्यो भनेको होइन।
हो हो।
अब त्यहाँ बस्ने मान्छे कस्तो भयो त भन्दाखेरि राष्ट्रसभाको त्यत्रो हैसियत छ, त्यो सानो फुच्चे 2 4 5 7 वटा सिट भएको लाई दिएको उपसभामुख चाहिँ त्यहाँ बस्ने अवस्था रह्यो।
कसलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ?
अब यो ठ्याक्कै यो भन्न सक्ने अवस्था हुँदैन। अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने पार्टी रास्वपाले आफ्नो राजनीतिक भविष्य र भोलि निर्णय गर्न सहज हुने, उसले गर्ने भनेको हामीले भनेको कस्तो हो त भन्दाखेरि उसले आफ्ना गतिविधिहरूमा अवरोध, अप्ठ्यारो, असजिलो नहुने किसिमले गर्नुपर्ने हो।
हजुर।
कसलाई राख्दाखेरि सायद यिनीहरू निर्णयमा करिब करिब अब अलिकति केही छिनाझक्की छ भन्ने कुरा छ, तानातानको अवस्था छ भन्ने छ होइन।
राइट। हो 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 हो।
को कोसँग नजिक, को चाहिँ कुन पार्टीको को कोसँग नजिक भन्ने विषय पनि यहाँनिर आउने भयो। तर अब सिङ्गो पार्टीको कुरा र सरकारको पार्टीभन्दा पनि सरकारको कुरा गर्नुपर्छ। यो 5 वर्ष टिक्ने खालको सरकार भएको हुनाले यो सरकारले निर्णय गर्दाखेरि सरकारसँग सम्बन्धित पार्टी भनौँ न, अब पार्टीले निर्णय गर्दाखेरि चाहिँ भोलिका दिनमा पनि आफूलाई सहज हुने संवैधानिक नियुक्तिहरूमा चाहिँ आफ्ना कुराहरू चाहिँ माथि पर्ने किसिमले गर्नुपर्ने होला।
हो हो
त्यसैको लागि चाहिँ सायद अब यहाँ केही कम्प्रोमाइज हुन्छन्, केही लेनदेनका कुरा हुनु पऱ्यो नि त, होइन? 5 वर्ष चलाउँछ, भोलि म यसो गरेँ त यसो, यहाँ केही भित्र आन्तरिक केही पाकिरहेको होला, त त्यहाँ तँलाई दिन्छु, त दिएको अवस्थामा तैँले यो पनि गर्नुपर्छ भन्ने कुरा त पक्कै हुन्छ नि त, हुँदैन?
हो हो हो।
हो, यसरी यो भित्री आन्तरिक सहमति सम्झौता बाट टुङ्गिने विषय भयो अब।
अब हामी यो हिजो संसदमा अलिक फरक दृश्य पनि देखियो, जुन सानो कुरा हो यद्यपि त्यो धेरै म्याटर गर्ने कुरा पनि हो। सामाजिक सञ्जालमा राम्रो पनि भनिरहेका छन्, कसैले पपुलिजम हो भनेर पनि भनिरहेका छन् कि सभामुखको कुर्सीको विषयमा, सभामुखको कुर्सी जुन यहाँभन्दा अगाडि ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी जुन बस्नुभएको कुर्सी र हिजो डिपी अर्याल सभामुख हुँदाखेरि पहिलो बैठक सञ्चालन गरिरहनु हुँदाखेरि चाहिँ उहाँ बसेको कुर्सी चाहिँ नर्मल अब सबै अरू सांसदहरू बसिरहनु भएको त्यही कुर्सी चाहिँ सभामुखको कुर्सी चाहिँ त्यही नै रह्यो।
ए
अब यसले चाहिँ कतिले चाहिँ तारिफ पनि गरिरहेका छन्, कतिले चाहिँ अब यो पपुलिजम यो स्टन्ट हो भनेर पनि भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ, यो यद्यपि सानो विषय हो सुन्दाखेरि चाहिँ?
यस्तो छ, अब यो सरकारले के कुरा बुझ्नुपर्छ भने हिजोको भन्दा हिजोको परिवेश परिस्थिति भिन्न परिस्थितिमा हामी आएका छौँ। जनताले यत्रो दुई तिहाईको यस्तो विधि भोट दिएर हामीलाई पठाएको छ भने हामी अरूभन्दा चाहिँ केही भिन्न हुनुपर्छ भन्ने यसले देखाउनै पर्छ। उसले उसका बोली, उसका दैनिक गतिविधि, उसका व्यवहार, उसका कामहरू, शासन पद्धति, नियम कानुन, सिद्धान्त अरूभन्दा भिन्न हुनैपर्छ। यदि त्यो हुन सकेन र हिजोको कुरालाई निरन्तरता दियो भने राम्रो हुन्छ। अब जस्तो स्टन्ट विषयका कुरा पनि आउँछन् है कतिपय कुराहरूमा, सादगीपन देखाउँदाखेरि अथवा के देखाउँदाखेरि स्टन्टका कुराहरू पनि आउँछन्।
हजुर
एकजना महावीर पुन त अब स्टन्ट हो कि साँच्चै हो होइन, त्यसै गरी जितेका हुन् होइन, अस्ति जिते नि त, पहिले मन्त्री पनि भए, अहिले पनि सादगी नै छन् उनको।
हजुर हो। अनि
कुनै के
किताब बेचेर अझ उहाँ फ्री टाइम हुँदा त
किताब बेचेर पोखरा गल्ली गल्लीमा किताब बेचेर कतिले त त्यहाँनिर आक्रमण गरिरहेको थियो, यहाँ बेच्ने सांसद भएर गएर किताब बेच्ने हो भन्ने पनि आक्रमण, त्यो मन नपराउने मान्छे पनि छ।
हो हो
सांसद भइसकेपछि त्यसले किताबै बेच्न आउने, उसले आफ्नो एकाडेमिक कामहरू, आफ्नो संस्था उसले खोलेको छ केही है, कृषि औजार कारखाना के के खोलेको छ नि त होइन, आविष्कार केन्द्रहरू छन्, तिनीहरूलाई आर्थिक स्रोत जुटाउनु परेन।
आविष्कार केन्द्र हो,
अब त्यसो भने मन त्यो सरकारको नजिकको पार्टीको मान्छे अथवा इन्डिपेन्डेन्ट के भएको छ त्यो सुविधा सरकारबाट लिने हो। हिजोसम्म के थियो भन्दाखेरि तपाईँलाई चाहिँ यति संस्थाहरू, म पनि धेरै संस्थाहरूमा त्यहाँ नजिक हुन्थेँ क्या, करोडौँ तपाईँलाई वर्षको वार्षिक बजेट छुट्याउँथ्यो। कुनै एउटा पार्टीको नेता, कुनै एउटा व्यक्तिको नाममा संस्था खोलो अनि ज्यामज्यामी तपाईँलाई त्यसरी पैसा वर्षेनी जान्थ्यो।
पैसा
त भनेपछि त्यो देखिरहेको छु त्यो कुरा, अब त्यो चिज त रोक्नु पर्यो नि त। हिजो दिएका अरबौँ जान्छ त्यहाँ, करोडौँ हो र, सालै पछि त्यस्ता खालका संस्थाहरूलाई चाहिँ अरबौँ रुपियाँ चाहिँ त्यहाँ बाँड्ने चलन थियो, अब त्यो रोक्नु पर्यो ल। र खर्च किफायत त गर्नै पर्यो नि। हिजो जसरी खर्च भइरहेछ, फजुल खर्च भइरहेछ, विदेश जानु पर्यो भने तपाईँलाई 50 जना 60 जना लाइन लागेर किन जानु पर्यो?
टोली
50-60 जनाको प्राइम मिनिस्टरसँग किन जानु पर्यो होइन? 2 जना 3 जना 4 जना 5 जना चाइना, उता चाइनाकोतिर इन्डियाकोतिर नेताहरू जाँदाखेरि त जाँदैन, हिँड्दैन त्यसरी, सानो सङ्ख्या हुन्छ क्या। र जताततै भ्रमणमा यिनीहरू नेपालको त के हुन्छ भने भ्रमण भनेपछि वर्षको वर्षैभरि महिनैपछि भ्रमण पनि भएको होइन न।
हो
किन जरुरी छ बाबा त्यसरी भ्रमण गर्नु? भ्रमण घटाउन सकिँदैन। अनिवार्य चाहिने आवश्यक कुराहरूमा त्यो विदेशी डलर भत्ता, सानो भत्ता हुन्छ त्यहाँ, डलरमा दिन्छ भत्ता होइन, अनि ठाउँ हेर्ने, रमाइलो हेर्ने, यो विषयहरूसँग त जोडेर त हेर्नु भएन नि त्यो कुरालाई चाहिँ, शक्ति र सत्ता आएको हुन त्यो पब्लिक त्यो एक्सपेक्ट गरेको छैन। र अब गृहमन्त्रीले अस्ति के भन्दैछ भने अब चाहिँ प्रहरी हो तपाईँले जनता पब्लिकलाई जसरी चाहिँ बाटोमा ट्राफिकले कन्ट्रोल गर्छ सेम रुल गर्नु। हामीलाई चाहिँ विशेष मान्छेहरूलाई चाहिँ भिआइपीहरूलाई चाहिँ भिजिटमा तिमीले उ नगर्नु है, बेग्लै ट्रिट नगर्नु भनेर भनेको छ।
हो, त्यो देखिएको पनि छ।
अहिले सायद त्यसरी बेग्लै मान्छे रोकेर त्यसरी भिआइपीहरू हिँडेको अवस्था छैन होला।
छैन छैन
त त्यो चिज चाहिँ उनीहरू बोलेको कुराहरू पुरा गर्छन् कि गर्दैन, नत्र भने यहाँ त घन्टौँ यहाँ जाम हुन्छ कतिपय ठाउँमा।
हो
त भनिसकेपछि अब यो चिजमा म नर्मलै बस्छु, सामान्य हिजो जे गरेको छु भनेर त्यो देखाउने कुरा भन्दा पनि त्यसलाई स्टन्ट भनेर हामीले भन्नुपर्ने जरुरी छैन। नर्मल लाइफ हामीले बिताउनुपर्छ। नेपालीको जीवनस्तरमा त्यो शक्ति, त्यो ठुलो पद हो। त्यो फेरि संसदको हो, प्रतिनिधि सभाको सभामुख भनेको चान्चुने हो त।
हो सभामुख
त्यो पोर्टफोलियो पनि थर्ड पोजिसनमा पर्छ। थर्ड राष्ट्रपति, राष्ट्रपति प्रधानमन्त्री, प्रधानमन्त्री प्रधानमन्त्री चौथो फोर्थ पोजिसनमा पर्छ।
चौथो।
त देशको एउटा फोर्थ पोजिसन हाई ऱ्याङ्कको एउटा पदको उसले ठिक छ, त्यसलाई चाहिँ हामीले नर्मलको रूपमा लिनुपर्छ र फजुल खर्ची गर्ने अथवा देखाउने कुराहरूमा नलाग्दै राम्रो हुन्छ। त्यो गर्ने र काम पनि त्यसरी नै देखाउने खालको स्थिति भयो भने त्यसले नराम्रो गर्दैन।
हो। अब सर हामी कुरा गरौँ यो सरकारको मन्त्री परिषद बैठक जुन अस्ति बसेको थियो, मन्त्री परिषद बैठकले ठुल्ठुला निर्णयहरू गरे, विवादित पनि भइरहेका छन् यतिखेर। हिजोदेखि जुन लागू भयो 2 दिन आइतबार र शनिबार बिदा दिने भन्ने सरकारी कार्यालयमा 2 दिन बिदाको जुन अवधारणा छ यतिखेर लागू पनि भइसकेको छ हिजोदेखि नै। कर्मचारीहरू कतिपयले पनि भनिरहेका छन् कि होइन 10 बजेदेखि गरेको भए त ठिकै हुन्थ्यो, किन यसरी 9 बजेदेखि 5 गर्नुपर्ने हो भनेर भनिरहेका छन्। अब यो इन्धन खपत घटाउनको लागि 10 खर्ब बच्ने भन्ने जुन सरकारको क्यालकुलेसन छ, अब यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो राइट हो कि अथवा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो छ यसको?
यसो छ, यसका दुईवटा कुरा, दुईवटा पाटोबाट यसलाई हेर्नु पऱ्यो। एउटा पाटो के हो त भन्दाखेरि तत्काल आएको समस्याको कारणले मात्रै यो भएको हो कि सरकारका मान्छेहरूको सोच के छ भन्दाखेरि दुई दिन दुनियाँमा अन्यतिर पनि छ, यही मौका पारेर यसलाई यहाँनिर हालिदिएपछि त्यसलाई कन्टिन्यू गर्दा पनि अब यो चिज कस्तो भन्दा एकैचोटि गर्दाखेरि झड्याङ्ग हुन्छ क्या, करेन्ट लागे जस्तो, के हुने हो, समस्या हो कि दुई दिनसम्म।
हजुर हजुर
अब आज हेर्नु त, अब आइतबारको दिन, हिजो आइतबारको दिन, अस्ति आइतबारको दिन मैले काम गर्न पाइनँ, शनिबारको दिन एक दिन छुट्टी मनाएर म घरमा बस्थेँ, भोलिपल्ट आइतबार दिन त अफिस लाग्छ भने त मान्छे जान्छ नि त्यो काममा, धेरै मान्छेहरू एक दिन त मैले वेट गर्नु पऱ्यो नि।
हो,
अब यसलाई दुई खालको समस्याबाट मान्छेले हेरिरहेछन्, यो चाहिँ समस्या हो कि समाधान हो? अलिअलि समस्या जस्तो पनि छ, किनभने अब 5 दिनसम्म तपाईँलाई 6 दिनसम्म कन्टिन्यू तपाईँ काम गर्नुभएको थियो, अब 5 दिनमा तपाईँले गर्नु पऱ्यो, एक दिन तपाईँले एक दिन त शनिबार सधैँ थियो, थपेर एक दिन अर्को दिन रेस्ट गर्नु दिनुभयो र आफ्नो काम एक दिनको त तपाईँको स्थगित गर्नु पऱ्यो नि त।
2 दिन रेस्ट भयो।
आज आइतबारको दिन तपाईँले केही काम अफिसियल काम केही गर्नु पाउनु भएको थियो भने सोमबार त तपाईँ अर्कोतिर लाग्नुहुन्थ्यो नि त।
हो
तब तपाईँले आफ्नो काम सरकारी काम होस् अथवा अर्को कामको लागि तपाईँले पर्खिनुपर्ने अवस्था भयो र आइतबार गर्ने काम चाहिँ तपाईँलाई चाहिँ अब शुक्रबारै तपाईँले सक्नुपर्छ, होइन, पऱ्यो नि त। अब अहिले यो टाइम बन्डमा के छ भन्दाखेरि 9 बजेदेखि लिएर 5 बजे होइन, यसमा शुक्रबारको जुन थियो नि 3 बजेको छुट्टी हो, शुक्रबारको 3 बजेको छुट्टी भनेपछि त्यहाँनिर 2 घन्टा त्यहाँ बचेको छ।
हो,
अब के भयो, शुक्रबार पनि 5 बजेसम्म भयो त भनेपछि हप्ताको हिसाब गर्दाखेरि त्यो 1 घन्टाको मात्रै फरक पर्ने भयो टाइमको दृष्टिकोणले, किन 9 बजे भएको छ नि यता, होइन, उताबाट 1 घन्टा प्लस यताबाट 2 घन्टा प्लस गर्दाखेरि 1 घन्टाको मात्रै डिफ्रेन्स आउने भयो है।
2 घन्टा 5 बजेसम्म, 1 घन्टा प्लस उताबाट।
त भनेपछि धेरै टाइमको त समस्या भएन। अब यो चाहिँ मैले अघि भन्दै थिएँ दुईवटा विषय, यो चाहिँ तेलको कारणले मात्रै, तेल बचाउनलाई मात्रै गरेको हो कि पैसा बचाउनलाई मात्रै गरेको, महँगो छ तेल अहिले होइन, बढाएर कहाँ पुर्याइदिएको छ, स्वाभाविक हो त्यो होइन, इन्धन कहाँ सङ्कट होला जस्तो छ दुनियाँमा।
हो हो।
त्यो भएको हुनाले त्यो चिजलाई मात्रै हो कि गभर्मेन्टले टेस्ट पनि गर्दैछ जस्तो लाग्छ मलाई चाहिँ। यो तेलकै मौकामा उसले यदि यो चिज सफल भयो भने भोलि यसलाई निरन्तर दिने खालको स्थिति पनि आउन सक्छ है, त्यो चाहिँ सम्भावना छ।
अहिले पछिल्लो समय प्रधानमन्त्री बालेनको पुरानो क्लिप्स पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि उहाँले पहिले नै 2 दिन चाहिँ छुट्टी दिनुपर्छ सरकारले भन्ने जस्ता प्र्याक्टिस चाहिँ ल्याउनुपर्छ भनेर उहाँले पहिलेदेखि नै भनिरहनु भएको कुरा चाहिँ अहिले आएर चाहिँ त्यो भाइरल भइरहेको छ कि।
अब अहिलेका युवाहरू जो चाहिँ प्राइम मिनिस्टर मन्त्रीहरूमा छन् उनीहरूले विश्व बुझेका छन् क्या। अहिलेको अत्याधुनिक प्रविधि, टेक्नोलोजी, संसारलाई पुरानो कुरा उनीहरूलाई मन पर्दैन, नयाँ कुरा हेर्ने, अध्ययन गर्ने।
हो।
अब यो सिस्टम जम्मा हप्ताको कति घन्टा, 40 घन्टा हो, 40 घन्टा काम गर्ने एउटा अन्तर्राष्ट्रिय ट्रेन्ड मान्यता हो। अमेरिका र बेलायतमा कति छ चाहिँ तपाईँलाई त्यहाँ पनि सटरडे र सन्डे छुट्टी छ हो, र 5 दिनलाई दिनको 8 घन्टाको दरले 5 दिनमा 40 घन्टा हो, हप्ताको 40 घन्टा गर्ने हो। अब हाम्रो पनि 40 घन्टा भयो होला होइन, 40 घन्टै भयो, त्यसलाई अन्तर्राष्ट्रिय मान्यता अनुसार गरौँ।
भयो,
अब तपाईँलाई भारतमा के छ त भन्नुहुन्छ भने सेन्ट्रल गभर्मेन्टको चाहिँ 9 बजेदेखि लिएर 5:30सम्म,
आधा घन्टा बढी अझ।
आधा घन्टा बढी, र कसैमा चाहिँ 9:30बाट 6 बजेसम्म, भनेपछि जे भए पनि आधा घन्टा अलिक पछाडि जाने भयो, आधा घन्टा अगाडि आउने भयो, यो भनेको 5.5 घन्टाको कुरा आयो। अब भनेपछि करिब हप्ताको 42.5 घन्टा जस्तो पऱ्यो होइन, अलिकति बढी पऱ्यो। र प्रदेशहरूमा चाहिँ उनीहरूले आफ्नै तरिकाले गरेका छन् है। इन्डियामा पनि अब 40कै हिसाब सेरोफेरोको कुरा आयो।
हजुर।
अब तपाईँलाई 2 दिन बिदा हुने देशहरू म तपाईँलाई बताउँछु, विकेन्डहरू है।
हजुर।
साउथ यो अरबियन कन्ट्री सबैमा, साउदी अरेबियामा, इरानमा, इराकमा है, कतार, कुवेत, युएई, यी देशहरूमा 2 दिन फ्राइडे र सटरडे, फेरि उनीहरूको सन्डे होइन, फ्राइडे र सटरडे।
2 दिन बिदा। ए, सन्डे होइन? हजुर। हजुर।
अब अर्को एउटा देश छ जहाँ चाहिँ छुट्टी के गरी गरिन्छ भन्नुहुन्छ भने फ्राइडे र सन्डे गरिन्छ, भनेको अर्थ सटरडे लाग्ने, त्यो भनेको ब्रुनाई। ब्रुनाईमा फ्राइडे छुट्टी हुन्छ, सटरडे लाग्छ अनि सन्डे छुट्टी हुन्छ। त 2 दिन त भयो नि त हप्तामा होइन, हप्ताको 2 दिन त पुग्यो नि त। त यसरी चाहिँ गर्ने व्यवस्था छ होइन। र यो चाहिँ एउटा अन्तर्राष्ट्रिय युरोपियन मुलुकहरूमा त अब यही अमेरिका बेलायतको यही सटरडे र सन्डेको पद्धति नै त्यहाँनिर लागू छ।
हो।
र यसबाट के हो भन्दाखेरि अब धेरै कुरा फाइदा त छ फेरि। सुरुमा अलि असहज होला होइन, अब जान ड्युटीमा जानलाई अब छिटो जानु पर्ला, 9 बजे लाग्छ अफिस, गर्नु पर्यो, खानै पाउने बस्ने सबै कुरामा फरक पर्ला होइन।
हजुर। 1 घन्टा चाँडो गर्नु पर्यो हरेक कुराहरू, कामहरू।
अब बानी पर्ला, भोलि 9 बजे अफिस लाग्छ भने त मान्छे 9 बजे जाला नि त। आज म अफिस लाग्छ भने 10 बजे जान्छु, भोलि 9 बजे लाग्छ भनेपछि त जानु पऱ्यो। र एक दिनको जुन टाइम छ त्यसको लागि त 1 घन्टा अगाडि त आफूले तयार पनि पर्नु पऱ्यो होइन, भोलिलाई त समय बचाउनु छ होइन।
हो। एकदमै।
त्यो भएको हुनाले यसबाट चाहिँ अब यत्रो काठमाडौँमा हेर्नु प्रदूषणको स्थिति कसो अस्ति भर्खर होइन पुरा अन्धकार भएर कति दिनसम्म विश्वको सबभन्दा प्रदूषित सहरमा आइसकेको थियो, 179 कति उसमा पुगेको छ भन्थे होइन, 50 चाहिनेमा।
हो। हो।
त भनिसकेपछि त्यो सफाइको विषयहरूमा, प्रदूषणका विषयहरूमा पनि यसले थोरै मद्दत गर्ला होइन, आर्थिक उसमा पनि मद्दत गर्ला। र अब तर जिम्मेवारी चाहिँ अब बढ्यो है फेरि। जिम्मेवारी एउटा कामको तपाईँलाई चाहिँ त्यो 6 दिन गरे यस्तो गरेर आनन्दले ढल्केर त गर्न पाइएन नि। अब 9देखि तपाईँलाई 5सम्म त अब डटेर लाग्नु पऱ्यो नि होइन, पुरा फुल फ्लेजेड रूपले तपाईँले काम गर्नुपर्छ।
पर्यो।
दायाँ बायाँ कचाउनु गर्नुभयो भने अब टिफिनमा तपाईँ 1.5 घन्टा तपाईँ हराउनुहुन्छ, अनि त्यसपछि मस्त खाएर आउनुहुन्छ, लाइन लागेर मान्छे बसेको हुन्छ।
हो।
त्यो त अब अहिले बिचौलियाको कारवाही हुँदैछ, यस्ता खालको कर्मचारीहरू पनि अहिले त सिंहदरबार पनि एकदम फास्ट एकदम टाइममै सबै कर्मचारी अफिसमा पुगेको पनि पो भन्ने छ त, कुरा छ त होइन। अलिकति वाच गर्दैछ गभर्मेन्ट, त्यहाँभित्र बाहिर कर्मचारीहरू बाहिरका बिचौलियाका कुराहरू त्यहाँभित्र पनि अलिक टाइट नै भएको भन्ने सुन्नमा आइरहेछ।
त्यहाँ पनि कडाइ भइरहेछ।
र अलिकति केही डरको भावना चाहिँ चाहिने रहेछ अनुशासित हुनको लागि नि। सरकारले मलाई वाच गरिरहेछ, मेरा गतिविधि मैले पब्लिकबाटका कुराहरू मैले केही कुरा सुनिनँ बुझिनँ भनेदेखि फेरि त्यहाँ रिपोर्टिङ जाला, भोलि मेरो जबमै खतरा होला, त्यो खालको रिस्क भन्दा पनि डरको भावना, त्यसले पनि काम लिनुपर्ने क्या, डरले पनि काम।
हजुर। हो।
वास्तवमा त्यो त भनेको त स्वतःस्फूर्त तपाईँको मनमा आउने कुरा हो नि त। मलाई सरकारले तलब दिएको छ, भत्ता दिएको छ, सुविधा दिएको छ, मैले टाइम मैले छुट्याएको छ, मैले फुल फ्लेजेड मैले सरकारलाई चाहिँ आफ्नो काम दिनुपर्छ भनेर सोच्ने कुरा त त्यो थियो नि त। तर तपाईँ गर्नुहुन्न, नगर्नुको अवस्था के भन्दा ऊ अब डन्डी चलाउने स्थिति आउँछ, त गर्दैनस् त भनेको मान्दैनस् त भनेर उसले कारवाही गर्ने अवस्था आउने सक्ने अवस्था भयो। त भनिसकेपछि यसलाई हामीले चाहिँ धेरै नेगेटिभ, अब सायद यो त अलि परिस्थिति भएको हुनाले मैले अघि भन्दै थिएँ यो स्थायी चिज हो कि बालेन तपाईँले भने जस्तै स्थायी चिजको कन्टिन्यू पो गर्छ कि हो कि अथवा ट्रायल गरेर राम्रो भयो भने यसलाई कन्टिन्यू गर्ने, अब तेलको समस्या सक्यो अब फिर्ता लिएँ, अब पुरानो अवस्था जान्छु भन्न पनि पाइने भयो।
ट्रायल एन्ड एरर मात्रै हो कि?
यसलाई उसले आफ्नो फेस सेभिङमा अवस्थामा छ, अब पुरानो अवस्थामा आयो राम्रो भयो भन्ने पनि फर्किएँ म पुरानो अवस्थामा भन्न पनि पाउने भयो। तेलको ऊ भइस आकार सकिएपछि अब होइन, अब यसले त राम्रै पो काम गर्यो, तेलको आकार सकिएर पनि सब नर्मल पोजिसन आए पनि यसले राम्रो गरिरहेको छ, किन यसलाई यो फिर्ता गर्ने, जाओस् कन्टिन्यू पनि भन्न सक्ने अवस्था भयो त।
हो। हो।
किनभने यो त हामी त पहिलो मुलुक त होइन नि त, हाम्रो छिमेकी मुलुक भारतकै मैले कुरा गरिरहेको छु, इन्डियामै त्यो सिस्टम छ, दुनियाँको सबसे सम्पन्न मुलुकहरूमा त्यो चलिरहेछ भने यहाँ चाहिँ किन हुँदैन भन्ने खालको कुराहरू पनि आउन सक्छन्।
हो।
तर यसले चाहिँ प्रेसर, कामको प्रेसर दबाब हुनसक्छ पब्लिकलाई पनि र गभर्मेन्टका मान्छेलाई पनि, तर जिम्मेवारी बोध गरेर गर्दाखेरि धेरै अप्ठ्यारो पर्ने अवस्था होइन।
हजुर। सर, अब यो हामी ऋणको कुरा पनि थोरै जोडौँ यहाँ।
28 अर्ब ऋण जुन सरकारले लिने स्वीकार गर्ने भन्ने निर्णय मन्त्रिपरिषदको बैठकले जुन निर्णय गरेको छ, यसको पनि हिजो संसद बैठकमा आलोचना भयो। राप्रपाका नेत्री खुशबु ओलीले पनि यस विषयमा जवाफ माग गर्नुभएको छ। सँगसँगै यता नेकपाका नेता वर्षमान पुनले पनि सरकार आएको केही दिनमा नै यो लोन लिइसकेको छ, अब पहिले हामी ऋण लिएर काम गर्दैनौँ भनेर आइसकेको सरकारले चाहिँ अहिले आएर फेरि सरकार बनेको केही समयमै लोन लिएर स्वीकार गरेको कुरालाई चाहिँ आलोचना गरिरहेको छ। अब यो विषयलाई चाहिँ एउटा प्रपर वाच डगको रूपमा उनीहरूले काम गरिरहेका छन् भनेर भन्ने हो कि उनीहरूलाई चाहिँ स्टार्टिङमै अट्याक गर्न खोजेको हो भनेर चाहिँ हामीले यसलाई कसरी चाहिँ विश्लेषण गर्न सक्छौँ त?
अब ऋण नलिकन त देश चल्दैन, देशको अवस्था त्यस्तो छ होइन। चारैतिर लगानी छ, खर्चको मात्रा बढ्दैछ है, अब साधन खर्च बढेको बढै छ। जतिसुकै गरे पनि यो त जादुको छडीमा त यसले त गर्न सक्दैन नि।
हो।
जति हिजो जसरी भनेको छ नि त्यो भनेको त तपाईँ पुँजी स्रोत त हुनु पऱ्यो नि, रिसोर्स त हुनु पऱ्यो नि तपाईँसँग काम गर्नको लागि होइन। खाली खाली अब भ्याकुमको अवस्थामा छ गभर्मेन्ट होइन, सरकार खजाना भनेपछि त्यो खजाना त भर्नै पऱ्यो, नभरिकन त्यो उपाय छैन। सरकार चलाउने सिस्टम चलाउन त उसलाई गाह्रो छ होइन। तर मुख्य कुरो के हो त भन्दाखेरि यो पैसा लिएको पैसा यसले केमा कसरी खर्च गर्छ होइन, सदुपयोग कसरी हुन्छ भन्ने कुरा हो। अब हिजो चाहिँ हामी लोन लिने परम्परा कस्तो त भन्दाखेरि जुनसुकै प्रोजेक्टमा नि हामी लोन लिने, त्यसको फिजिबिलिटी स्टडी के हो, अब कसलाई फाइदा हुन्छ कसलाई घाटा हुन्छ, बिचौलियालाई के हुन्छ, सरकारका मान्छेलाई के हुन्छ, कुन पार्टीका मान्छेलाई के हुन्छ, त्यो हिसाब सबभन्दा पहिले हिसाब त्यहाँ हुन्छ होइन।
हो।
त भनिसकेपछि त्यो स्थितिबाट गरिएका प्रोजेक्टहरू कार्यक्रमहरू अब अहिले सरकारले तपाईँले एउटा इक्जाम्पल चाहिँ यसले अब त्यसले त्यति फटाइ गर्नकै लागि यो पैसा निकालेको होइन होला, कतै बाढी चुडी खानलाई गरेको होइन होला भन्ने चाहिँ मलाई पनि लाग्छ होइन।
हो हो।
किनभने करिब करिब 1.5 खरब 1.25 खरब रुपियाँ जति चाहिँ यसले पुराना प्रोजेक्टलाई रोकिरहेको छ।
हजुर।
रोकेको त अहिले नयाँ सरकारले हो नि त।
हो।
झन्डै 1.25 खरब जति जुन चाहिँ प्रोजेक्ट विभिन्न प्रोजेक्ट कार्यक्रमहरूको लागि विभिन्न मन्त्रालयको कार्यक्रमहरूलाई छुट्याइसकेको बजेट हो त्यो, त्यो दिनुपर्ने बजेट हो होइन। काम कोही कति पर्सेन्ट भएको छ, कोही कति पर्सेन्ट भएको छ, त्यसलाई त सक्नुपर्ने हो नि त। तर उसले रोकिदियो, रोकेर करिब करिब तपाईँलाई चाहिँ 58 अरब रुपियाँ चाहिँ अझै पैसा रोकिदिएको छ होइन।
हजुर।
58 अरब रोकिदिएको छ भनेर हामीले कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो चिजहरूमा चाहिँ के छ त, त्यहाँ केही समस्याहरू छन् नि त, उसले सायद बुझेरै नै रोकिरहेको होला होइन, नत्र भने अब किन खोलेन त भन्ने विषय आउँछ। त्यसैले अब फेरि अब अहिले भर्खर अर्थमन्त्रीको उतातिर आइएमएफ र वर्ल्ड ब्याङ्कको भिजिटमा के जाने कार्यक्रम थियो नि त, त्यहाँ सम्मेलन के हुँदैछ है, भेला के हुँदैछ र चाहिँ अहिले बजेट बनाउने म जान्न अनि भनेर अर्थ मन्त्रालयको सहसचिवलाई पठाउने खालको कुरा भएको छ, आफू नजाने भन्ने कुरा।
हो। हजुर।
त भनिसकेपछि अब यो 28 अरब रुपियाँ चाहिँ के को लागि पूर्वाधार विकासमा त्यही साधारण सरकारी कर्मचारीको अन्य संस्थानको कर्मचारी तलब खुवाउनुको लागि मात्रै खर्च गर्ने विषय हो भने
कुन परियोजना छन् त्यसको लागि चाहिँ भनेर चाहिँ।
प्रष्टसँग आउनु पऱ्यो, हामीले पनि थाहा पाउनु पऱ्यो।
हो हो।
28 अरब रुपियाँ लिएको छ त्यो के को लागि कसरी चाहिँ भन्छ पब्लिकलाई। जति पारदर्शी तपाईँ हुनुहुन्छ नि, पारदर्शी हुने बित्तिकै त अनि टेन्सनै हुँदैन नि, यो पैसा यस्तोको लागि हो, त्यो त संसदमा पनि जवाब दिनु पऱ्यो नि त सरकारले अब होइन।
हजुर। एकदमै।
अर्थमन्त्रीले भन्नु पऱ्यो, प्रधानमन्त्रीले भन्नु पऱ्यो हामीले लिएको चाहिँ यस कारणले हो, यो ठाउँमा चाहिँ यसो खर्च हुन्छ। क्वेसन उठायो भने त्यो क्वेसन उठाउनु त राम्रो हो नि त, यो क्वेसन उठाउने त संसदमा हो नि त, यसले सङ्ख्याको कुरा केही हुँदैन।
हो।
एउटै मान्छे सिङ्गलले पनि त के अरे चासो र चिन्ता व्यक्त गर्न सक्दैन देशको बारेमा। ऋण लोन के टाउकोमा कति सय कति हजार चाहिँ प्रत्येक व्यक्तिको थाप लाउँछन् भनेर ठट्टा गर्दैन, रमाइलो गर्छ नि मान्छे, हो त्यो या फ्याक्ट हो, त्यो बढाउने कुरा हो, टाउकोमा भारी बढाउने विषय हो।
हो हो।
त्यो भारी चाहिँ कसरी बढाउने विषय हो, कसरी चाहिँ बढिरहेछ, यो चाहिँ उपयुक्त हो कि होइन, भारी पनि बोक्नुपर्छ, नबोकेको पनि हुँदैन। तर कसरी कत्रा कत्रा सम्पन्न कस्ता कस्ता दादा मुलुकहरू त ऋण लिन्छन् होइन।
ठिक छ, हो।
अब इटाली देश भनौँ न, बिआरआई प्रोजेक्ट त अन्तर्गत इटाली पनि आएको थियो। अब त्यो इटाली भनेको त सम्पन्न देश होइन नि विश्वको, त्यो पनि चिनियासँग बिआरआईमा त्यसमा निक्ल्यो बाहिर इटाली, तर एक जमाना समयमा त्यो पनि त्यसमा लागेको थियो क्या।
हजुर।
त देशको समृद्धि विकासको लागि अब पाकिस्तानले लिएको छ, कति अप्ठ्यारोमा परेका छन्, लोन लिँदा श्रीलङ्काले लिएको छ होइन, इटाली पनि त्यसमा जोइन थियो, विभिन्न संस्था यो अफ्रिकातिरका देश धेरै देशहरू। त भनेपछि ऋण लिने कुरा भन्दा पनि पारदर्शी हुनु पर्यो, त्यो चिज के पूर्वाधार विकासमा खर्च हुनु पर्यो। सरकारी तलब खजानामा खर्च भयो भने अब त्यसले नराम्रो गर्ला, अनि त्यही तलब खुवाउने भन्ने त सकियो नि त तपाईँलाई होइन, समस्या बढाउने मात्रै विषय भयो।
हजुर।
तर पूर्वाधार विकासका लागि यदि खर्च हुन्छ भने त्यसलाई धेरै आपत्ति मान्नुपर्ने विषय होइन। उसले हामीलाई जनतालाई पब्लिकलाई संसदमा पनि त्यसले जवाब दिला।
हजुर, अन्त्यमा छौँ, हामी कार्यक्रमको अन्तिममा छौँ। यो अहिले पछिल्लो समय सरकारले जुन बाँकी रहेका 6 देशका राजदूतहरू रहेका छन् ती राजदूतहरूलाई फिर्ता बोलाउने, अब उनीहरूलाई चाहिँ स्वदेश आउन भनेर चाहिँ भनिसकेको अवस्था छ, सर्टेन टाइमको अल्टिमेटम पनि दिइसकेको अवस्था छ। अब क्यालकुलेसन गर्नु पर्दाखेरि यसो तथ्याङ्क हेर्दाखेरि चाहिँ 17वटा देशमा चाहिँ अहिले आयोग चाहिँ नेतृत्वविहीन छ यो कूटनीतिक क्षेत्र चाहिँ। अब यसले नेपाललाई घाटा चाहिँ कुन कुन क्षेत्रमा पुर्याउँछ, यसले डिप्लोमेटिक रिलेसनमा चाहिँ कहाँ चाहिँ असर गर्नेवाला छ त अब?
अब सरकार र सरकारको पार्टीका नेताले एकचोटि मैले संसदमै अथवा बाहिर पनि के भनेर देखाएको छु भने तपाईँहरू चाहिँ पुराना दलहरूले पुरानो सत्ताले बनाएका नियुक्त गरेका सम्पूर्ण मान्छेहरूले लफडा नगरिकन राजीनामा दिनुहोस्, त्यही भनेको थियो होइन।
हजुर, हो,
सम्भवतः अब राजदूतहरूले पनि त्यो कुरा भने होला, सम्भवतः संवैधानिक परिषद अन्य निकाय संस्थानहरूका सङ्घ संस्थाहरूका निकायका मान्छेहरूलाई पनि त्यो भने होला। तर अहिलेसम्मको गतिविधि हेर्दाखेरि जस्तो राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा कुरा आएको थियो नि होइन, अब नेपाली कङ्ग्रेसबाट नियुक्त भएका मान्छे के गर्ने कसो गर्ने भन्ने कुरा आएको थियो।
गभर्नर राइट, हो, एकदमै,
तर अब अहिले अर्थमन्त्रीले आनन्दले बस्ने, प्राइम मिनिस्टरले भनिसके अरे भन्ने सुन्नमा आएको छ, टेन्सन नलिकन काम गर्ने भनेपछि मान्छे त म्यान पावर त उनीहरूलाई पनि चाहियो नि त, एकाडेमिक सोर्स त चाहियो नि त होइन।
हजुर, हो,
त भनिसकेपछि त्यो खालका काम गरिएका मान्छेहरूलाई पनि धन्यवाद दिएर ल राम्रोसँग काम गर्नु त भन्नुपर्ने अवस्था पनि छ। सबै हटाएर आफ्नै मान्छे राख्ने विषय पनि होइन।
हो,
त्यो मेकानिजम त एउटा बनिसके मेकानिजमलाई ध्वस्तै मात्रै गर्ने विषय पनि हुँदैन क्या, त्यसले झन् क्षति गर्ने अवस्था हुन्छ होइन। काम कसरी अगाडि बढाएर त्यो एउटा अनुभव ज्ञान पनि लिइसकेका हुन्छन् केही समय काम गरेर होइन। अब साह्रै कामै नलाग्ने झुरै छन् भने त तिनीहरूलाई त हटाउनु पऱ्यो होइन।
हो,
कामै गर्दैन, सरकारी पोलिसीलाई नै अन्तर्घात गर्ने, त्यहाँ चाहिँ बाधा विरोध गराउने कुरा छ भने अब त्यो स्थिति भएको हुनाले त्यो पुरानो सिस्टमलाई पनि बचाएर राख्नुपर्ने अवस्था हुन्छ होइन। उनीहरूलाई पनि गाइड गरेर ल यसरी हाम्रो यो ट्र्याक छ, यसरी हामी जान्छौँ भनेर भन्दाखेरि उसले मान्नुपर्ने हुन्छ होइन। अब यो राजदूतको विषयमा अब धेरै देशहरूमा राजदूतहरू चाहिँ पठाउनु पर्ने विषय तपाईँले उठाउनुभयो, एउटा महत्त्वपूर्ण विषय हो। किन भन्दाखेरि हाम्रो देशको ती देशहरू सम्बन्धित देशमा चाहिँ एउटा प्रतिनिधि होइन, अब अहिले त अरबतिर कत्रो गाह्रो छ भन्नु, त्यहाँ मान्छे कुनै देशमा पक्कै पनि कुनै देशमा छैन होला, त्यो अब एक्ज्याक्ट डाटा मलाई थाहा भएन।
हो,
कतिपय देशमा राजदूत छैनन् भनेदेखि त्यहाँबाट समस्या उत्पन्न भइरहेको हुन्छ हेर्नुहोस्।
हो,
त भनिसकेपछि आफ्नो देशको इन्ट्रेस्टलाई स्वार्थलाई इकोनोमिक इन्ट्रेस्ट हुनसक्छ, ती देशहरू प्राप्त हुने सहयोगका विषयहरू हुन्छन्। अब यस्तै अहिले पर्ने यही लडाइँ सडाइँका बिचमा पनि कतिपय राजदूतावासको त धेरै काम गतिविधिहरू हुन्छ, जिम्मेवारी हुन्छ।
एकदमै, हो, हो।
खास गरी अहिले अरबतिरको त उनीहरूको त पुरै टेन्सनै त्यही छ, आफै पनि टेन्सनमा होलान् होइन, राजदूतावासहरू राख्नुपर्ने हुन्छ होइन।
नेपालीहरूलाई सुरक्षित राख्नु पनि छुट्टै टेन्सन हो,
अब त्यहाँ केही दुर्घटना भएका कुराहरूमा पनि के हेरिस् त भन्ने यहाँ क्वेसन आउने कुरा पनि हुन्छन्।
हो,
त भनिसकेपछि यस्ता विविध विषयहरूमा देशको आर्थिक समृद्धिका विषयहरूमा मात्रै नभएर चाहिँ यस्ता समय समयमा आउने उत्पन्न हुने कुराहरू, बाधा व्यवधानहरू र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान दिने। अब नयाँ सरकार आएको छ, त्यही अनुसारको एक्सपोजर दिनु पऱ्यो नि त। अब विश्वमा चाहिँ भ्रष्टाचारको कति नम्बरमा नेपाल छ, हाम्रो त के छ प्रचार के हुन्छ, भ्रष्टाचारको कति नम्बरमा छ, अझ झन् बढेर यति नम्बरमा गयो, त्यसरी हामी नाम कमाएको छौँ नि त होइन।
एकदमै।
त यो चिजबाट त दुनियाँमा नराम्रो नेगेटिभ नामहरू त हाम्रो त हट्नु पऱ्यो नि त। त्यो देशका प्रतिनिधिहरूले राजदूतहरूले पनि त देशको गरिमा गौरव बढाउने विषयमा त्यहाँ त सम्बन्धित सरकारसँग सम्बन्ध स्थापित गर्नु पऱ्यो, त्यही खालको व्यवहार गर्नु पऱ्यो। त भनेपछि नयाँ सरकार आएको छ, पक्कै पनि उसले आफ्नो अनुकूलको मान्छेहरूलाई त पठाउने प्रयास गर्ला। त्यो भनेको एउटा सामान्य प्रक्रिया हो भन्ने लाग्छ मलाई।
अन्तिममा अब सरकारलाई, बालेन सरकारलाई छोटो रूपमा तपाईँले सुझाव दिनु पर्दाखेरि चाहिँ जुन वेमा जुन रफ्तारमा गइरहेको छ सरकार, छोटो रूपमा चाहिँ सुझाव दिनु पर्दाखेरि के भन्नुहुन्छ?
सरकारका अहिलेसम्मका कुराहरूबाट पब्लिकहरू अलिकति उत्साहितै छन् होइन। अब यति छिटो 5-7 दिन 10-12 दिनभित्रैमै अब एग्रेसिभली, अब यति एग्रेसिभ छ कि अब कस्तो हुन्छ भने यो एग्रेसिभ कतिपय मान्छे डराइ पनि रहेको छन्, यस्तो एग्रेसिभ यो मुभमेन्ट छ, यो कहाँ गएर बुमराङमा कतातिर ढल्ने हो कि के हुने हो कि भन्ने विषयहरू पनि आउन सक्छन् होइन। त्यसमा एकदम सचेतना अपनाउनुपर्छ एउटा कुरो। अर्को कुरो पार्टीभित्रको यिनीहरूको के छ त्यो चाहिँ अब भोलि अब यो चिजले कहीँ कतै पार्टीको एउटा लाइन अनि गभर्मेन्टको अर्को लाइन, अब दुईवटा समूह त छ नि यहाँ त, चाहे जोसुकैले भनोस् जेसुकै भनोस्, र दुईवटा धारमा छ, यो तानातानको धारमा।
हो, हो,
जस्तो अहिले उपसभामुखमा पनि मलाई लाग्छ अस्ति आइसक्नुपर्ने, एउटै पार्टीको सरकार हुने बित्तिकै रासोपाले समर्थन गर्ने बित्तिकै घोषणा गर्ने बित्तिकै उपसभामुख बन्दैछ भने यहाँ किन रोकियो, मेरो क्वेसन।
अर्थ त्यहाँ केही तानातान पो भइरहेको छ कि, तानातान हुँदाखेरि भोलि गएर मन्त्रीमण्डल कसको कतापट्टि समूह समूहमा बाँडिने हुन् कि, अथवा गएर भोलि पार्टी विभाजनतिर पनि लाने हुन् कि, किनभने अलिकति झडाकझुडुक खालको अलि नेचर भएको मान्छे पनि छन् है त्यहाँ। त्यो हुँदाखेरि तपाईँलाई कहिले कहिले तातो तातो पिरोमा केही निर्णय भएर कतै झड्याङ होला, नेपाली जनताले सोचेभन्दा भिन्न खालको नतिजा आउला भन्ने खालको एउटा रिस्क चाहिँ त्यहाँ देखिन्छ। त्यो एउटा सहमति सहकार्य त्यो गर्ने र यसले चाहिँ संविधान संशोधनका विषयहरूमा अब अगाडि बढ्नुपर्छ। अब यसले के भन्दैछ अरे भन्दाखेरि अहिलेको सरकारले चाहिँ अब आउने चुनाव स्थानीय तहको निर्वाचन चाहिँ तपाईँलाई गैर दलीय आधारमा हामी गर्छौँ भन्ने कुरा गर्दैछ अरे यो रासोपाले है, यो अहिलेको सरकारले। अब अन्य पार्टीले भन्ने यो पार्टीलाई नै हामीलाई निमित्तान्न पार्नलाई यस्तो गरौँ भन्ने पनि कुरा हुन्छ होइन। पार्टीको आधारमा चुनाव भइरहेको, संविधान संशोधन गर्नु पर्यो, यस्ता मुद्दाहरू। अब अहिले आएर तपाईँलाई चाहिँ एउटा कुरामा चाहिँ मलाई यो कुरा छ, त्यो आसिफ शाहको नेतृत्वमा के संयोजकमा के बनाउने, संविधान संशोधन के बनाउने भनेको छ नि, त्यो चिज भनेको त्यसरी सतही रूपले एकदमै हल्का रूपले गर्ने विषय होइन त्यो, त्यस्तो कुरा। किनभने अन्य पार्टीका नेताहरू, हाइकमान्डका नेताहरूसँग बसेर अलिकति गम्भीर रूपले, त्यो चाहिँ अब साधारण जस्तो क्या सामान्य विषय हो त त्यो संविधान संशोधन विषय, अनि मैले राखेको छु, अनि आसिफलाई अरू पार्टीले म मान्दिनँ, व्यक्तिगत रूपले मान्दिनँ भन्ने पनि के गर्ने?
हजुर।
अरू पार्टीले नमानिकन संविधान संशोधन हुन्छ? जुन चिज उनीहरूको सहयोग चाहिन्छ, सबैको सर्वसम्मत हुनुपर्छ भने अलिकति यसमा होमवर्क गरेर यो चाहिँ होमवर्क बिना भयो कि भन्ने लाग्छ।
हो।
यस्ता खालको कुराहरूले चाहिँ अलिक कहिले कहिले निराशा उत्पन्न हुन्छ। अरू कुराहरूमा गभर्मेन्टको एग्रेसिभ मुभमेन्ट मलाई पनि राम्रै लागेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। ओभरअल हामीले अहिले सरकारको काम कारवाही लगायतका सम्पूर्ण विषयहरू समेटेका छौँ। केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने सोसियल मिडियाको प्लेटफर्ममा तपाईँले ड्रप गर्न सक्नुहुनेछ। यति भन्दै आजको स्पेस संवादबाट पनि म रिमशा सिलाकार बिदा हुन चाहन्छु। स्पेस फोरको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।